एउटा आँकडा निकालिएको छ जसमा चाहिँ ८६ अर्ब रुपैयाँ खर्च लाग्न सक्छ वर्षको। भनेपछि हामीले त्यो बजेट व्यवस्थापन गर्नको लागि त पक्कै पनि सोच्नुपर्ने अवस्था छ। सुरक्षित लगानी गर्नको लागि चाहिँ हामीले इन्भाइरोमेन्ट अथवा वातावरण सहजीकरण गर्ने प्रयास गरिराखेका छौँ। जुन २०७६ साल असोजमा हामीले दिशामुक्त राष्ट्र घोषणा गरिसकेपछि अब जम्मा हुने ती दिसाजन्य लेदोहरू खाल्टोहरूमा अथवा सेफ्टिक ट्याङ्कहरूमा जम्मा भएको ती फोहोरहरूलाई सुरक्षित रूपमा व्यवस्थापन गर्नको लागि एउटा आँकडा निकालिएको छ जसमा चाहिँ ८६ अर्ब रुपैयाँ खर्च लाग्न सक्छ वर्षको। भनेपछि हामीले त्यो बजेट व्यवस्थापन गर्नको लागि त पक्कै पनि सोच्नुपर्ने अवस्था छ। त्यसको लागि चाहिँ हामीले प्राइभेट कम्पनीहरूसँग सहकार्य गर्नुपर्ने अनिवार्यता पनि देखिन्छ। भनेपछि नेपाल सरकारसँग त्यो स्रोत त पक्कै पनि छैन। त्यसैले चाहिँ हामीले प्राइभेट कम्पनीहरूलाई प्रमोट गर्नको लागि पोलिसीमा नै उहाँहरूको पहुँच हुने अथवा पोलिसीमा नै उहाँहरूलाई त्यो व्यवसाय गर्नको लागि चाहिँ सुरक्षित लगानी गर्नको लागि चाहिँ हामीले इन्भाइरोमेन्ट अथवा वातावरण सहजीकरण गर्ने प्रयास गरिराखेका छौँ। त्यसै अनुरूप चाहिँ नेपाल सरकारले अहिले विभिन्न नगरपालिकाहरूमा चाहिँ अब यो फेकल स्लज म्यानेजमेन्टको ट्रिटमेन्ट प्लान्टहरू बनाउनको लागि पनि अगाडि सरिराखेको छ। त्यस्तै विभागबाट यो ढल व्यवस्थापन शाखा भन्ने छ, त्यो ढल व्यवस्थापन शाखाले डेडिकेटेड रूपमा अहिले विभिन्न नगरपालिकाहरूमा चाहिँ ढल प्रणालीहरू विकास गर्नको लागि चाहिँ बजेट पनि यो वर्षदेखि, विशेष गरी यो वर्षदेखि प्राथमिकताका रूपमा आवश्यक बजेटहरू पनि विनियोजन गरिराखेको अवस्था छ। भनेपछि नगरपालिकाहरूले पनि अब आफ्नो विकास निर्माणको कार्यक्रमहरूमा चाहिँ यो दिसाजन्य लेदो व्यवस्थापन, ठोस फोहोर पदार्थहरूको व्यवस्थापनको कुराहरू पनि बिस्तारै अगाडि सार्दै आइराखेको अवस्था छ। नगरपालिकाहरू पनि बिस्तारै फोहोर मैला व्यवस्थापनदेखि लिएर यो दिसाजन्य लेदो व्यवस्थापनमा पनि बिस्तारै ध्यान अगाडि बढ्दै आइराखेको हामीले पाएका छौँ। त्यो हिसाबले चाहिँ मलाई जहाँसम्म लाग्छ अबको २-४ वर्षपछि हामीले जुन विकासको मोडालिटी अहिले हामीले भोगिराखेका छौँ, विशेष गरी सडकमा, बिजुलीमा प्राथमिकता रहेको जुन अवस्था छ, अब बिस्तारै यो फोहोर मैला व्यवस्थापन र दिसाजन्य लेदो व्यवस्थापनमा पनि पक्कै पनि अब आउने २-४ वर्षमा नगरपालिका स्तरमै ठुलो अभियान आउन सक्छ जस्तो लाग्छ। हामीले खुला दिशामुक्त राष्ट्र घोषणा गरिसकेपछि एक चरण त हामीले पार गरिसकेका छौँ। अबको चरण भनेको मैले भनिहालेँ, हामी यदि जनस्वास्थ्यमा ध्यान दिने हो, हाम्रो वरिपरिको वातावरणलाई सुरक्षित राख्ने हो, अनि त्यसपछि बस्न योग्य र सभ्य बस्ती बसाउने हो भने हामीले अबको कदम भनेको जुन हाम्रो दिसाजन्य लेदोदेखि लिएर हाम्रो ढल प्रणालीदेखि लिएर सम्पूर्ण रूपमा जुन मानवीय क्रियाकलापबाट सिर्जना हुने फोहोर मैलालाई पनि विकासका अन्य क्रियाकलापहरू जस्तै प्राथमिकता दिएर यसलाई पनि सुरक्षित व्यवस्थापन गर्नको लागि चालिनुपर्ने कदमहरूलाई चाहिँ हामीले विशेष ध्यान दिएर नगरपालिका लेभल, प्रदेश लेभल अनि त्यसपछि सङ्घीय स्तरमा पनि यी कुराहरूलाई उचित सम्बोधन गर्नुपर्ने आवश्यक देखिन्छ। भनेपछि अनि त्यसपछि आएर हामीले जुन यो फोहोर व्यवस्थापन गर्ने क्रममा आउने मुख्य तीन कुराहरू हुन्छन्। एउटा प्रशोधन भएर आइसकेको पानी हुन्छ, अर्को त्यसबाट निस्कने एउटा स्लज हुन्छ र अर्को त्यसबाट निस्कन सक्ने भनेको ऊर्जा हुन्छ। यी तीन कुरालाई हामीले सुरक्षित रूपमा अथवा समुचित व्यवस्थापन गर्न सकियो भने हामीले वातावरण पनि स्वच्छ राख्न सक्छौँ र यसबाट हामीले रोजगारी पनि सृजना गर्न सक्छौँ र यसबाट हामीले हाम्रो कृषिलाई पक्कै पनि योगदान दिन सक्छौँ भन्ने लाग्छ। त्यसैले मैले सम्पूर्ण सरोकारवालाज्यूहरूलाई मन्त्रालयको तर्फबाट अबको हाम्रो कदम चाहिँ यो फोहोर मैला व्यवस्थापनको लागि हामीले हाम्रो ध्यान चाहिँ अन्य विकास क्रियाकलापहरू जस्तै यसलाई पनि अगाडि सार्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ सम्पूर्णमा म हार्दिक अनुरोध गर्न चाहन्छु।